हामी चाहिँ अगेरी खाँदै खै त नि।
यी हेर्नु नि, यही त हो नि।
ए यस्तो है। फिर्ता उ गर्छु नि म त, फेरि अर्को दिनुपर्छ, अर्को दिनुपर्छ।
फिर्ता गर्छ। त्यो सयवटामा 4-5वटा।
हेलो एन्ड नमस्ते सबैजनालाई, जतिले पनि मेरो युट्युब च्यानल हेरेर बस्नु भएको छ सबैलाई नमस्कार। आज हामी तपाईँलाई नयाँ ठाउँ त के भन्ने है, तपाईँलाई एक वर्ष अगाडि म आएर देखाएको थिएँ, जुन स्विजरल्यान्डको नागरिकले नेपालमा आएर कृषि गर्दै खेती गर्दै बसेको अवस्था देखाएको थिएँ। फेरि पनि त्यही ठाउँमा आइपुगेको छु। हामी यसरी दुईजना भएर आएका छौँ है। यहाँ खरबुजा लगाएका छन् अरे र अनि त्यही खरबुजा लिएर जाउँ भनेर हामी चाहिँ फेरि आएका छौँ है। नयाँ अपडेट के के रहेछ तपाईँहरूलाई सबै देखाइहाल्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला भन्दै हामी चाहिँ जाँदैछौँ है त पारीतर्फ। त्यसरी हामी जाँदै खोला यस्तो पानी छ नि त, पानी भएर हुने हो नि त।
है पानी
यस्तो के छ अहिले तरकारीहरू खासै रहन्छ के हो के हो त्यो? आल्चा हो, आल्चा पुरै फलेको रहेछ। ल यो के अरे जामुनो अरे, यो जामुनोको रुख अरे यसरी फल्दै। उतापट्टि के भन्नु आल्चा, आल्चा कति राम्रो देखियो। आल्चालाई यति लिएर आउनु एकचोटि खिचेर। यो चाहिँ तरकारी यसरी होला नि तल।
हामी अब खाइसक्यौँ,
ल आल्चा यति मजाले फलेको, यो खाने बेला भएर यो आल्चा भयो, यस्तो मजाले फलेको यो आल्चा।
सबै झरिसक्यो।
हामी चाहिँ आल्चा टिपेर खाँदै यसरी। ल यस्तो पानी माछा मार्ने ठाउँ, माछा पालेको ठाउँ, कच्छाको मुखबाट निस्किँदैछ। यसरी खरबुजा खेती, यसरी खरबुजा यी यहाँ रहेछ नि त, यो टिपेको रहेछ यो खरबुजा यसरी फले है, काँक्रो फले है, गिरौला फले है। यो गाईको गोठा नि करेलाहरू राम्रो भएर रहेछ। ल हामी चाहिँ यहाँ यसरी आइसक्यौँ, सुतेर बसे। ल खरबुजा लिन आएको, खरबुजा सही छैन। ल कृषिको हावा खाँदै सुत्दै बस्दै। ल खरबुजा लिन आएको, अब खरबुजा लैजानु पर्यो। मेरो
त्यो नानीको त।
टोइलेट बाथरुम यहाँ यस्तो राखेर खुर्सानीहरू यस्तो राम्रो तरकारी खाने खुर्सानी,
यो यताको होइन पारी
त्यो तरकारी खाने खुर्सानी ए टन्नै रहेछ त उता पनि, रातो रातो पनि पाकेको रहेछ हो। खुर्सानी टन्नै रहेछ ल,
आलु
भैँकटा रहेछ उता। यसरी
करेला
120 हो खुर्सानीको।
पिरो छैन
कस्तो लाग्यो तपाईँलाई यहाँ देखेर यहाँको व्यवस्था?
एकदमै राम्रो। त्यो गर्न चाहिँ राम्रो गर्न खोजेको छ है, तर यो ठाउँले अलिकति साथ नदिएको अथवा प्लटिङ सही सही तरिकाले नभएको, यही पनि तपाईँको ओह्रालो र उकालो भयो।
ठाउँले अलि दिएन है,
यसलाई सम्झाएर गर्न सकेको भए मूल यसको मूल तल झर्दैन थियो, मूल यही गरेर रहन्थ्यो। यसको मूल चाहिँ पानीको कारण यता झर्छ होइन, त्यसले गर्दाखेरि पनि यो सजिलो भएको छ।
राम्रो फलायो है, दामी छ यो त।
यो उत्पादन गर्ने यो खैरो माटो छ, यहाँ यो खैरो माटो छ नि, खैरो माटोमा खेती राम्रो हुने कुरो भयो।
कस्तो दामी तरिकाले पाकेर चाहिँ यसले यत्तिकै पाकेर फाल्न त अनि सस्ता दिनुपर्छ नि है। यस्तो पाकेर हाम्रो स्विजरल्यान्डबाट आएर यहाँ यसरी बसेर तरकारी खेती सबै कुरो व्यवस्था गर्दै नेपाली चाहिँ विदेश जान चाहन्छन्, विदेशी चाहिँ नेपाल आएर यस्तो तरकारी खेतीमा रमाउँदै यस्तो छ ल। कति राम्रोसँग फलेको छ यहाँ त्यो ठुलो तरकारी खाने खुर्सानी, राम्रो राम्रो मात्रै
किन
टिपेर सबै बजार लानुपर्छ नि बेच्नलाई, यस्तो भइसकेको छ।
पैसाको टन्न कमाएको जस्तो यो बुढा
तर एक्स्ट्रा पाउँछ।
हलर चाहिँ फेरि 60मै दिने फेरि, अनि यहीँ लिन आउँदा नि 60मा डिस्काउन्ट हुनु पऱ्यो नि त।
त्यो त नराम्रो बानी छ।
अनि हलर नि 60मा दिने भने होइन।
होइन, यहाँ पछि धेरै मान्छे हामी मन पर्दैन। यहाँ मान्छे गर्मी बेलामा आउँछ, यो गाह्रो भयो।
एउटा सबैभन्दा ठुलो तपाईँलाई लाने होला, एउटा सानो राख्ने, एउटा सानो।
एउटा सानो
के के छ अहिले तरकारीहरू?
करेला र खुर्सानी
करेला र खुर्सानी मात्रै,
काँक्रो राम्रो भएन अहिले।
काँक्रो भएन। राम्रो भेट्दा गर्छु नि म त, फेरि अर्को दिनुपर्छ, अर्को दिनुपर्छ।
फिर्ता जान्छ त्यो सयवटामा 4-5वटा सधैँ कुहिन्छ।
म फोटो खिचेर राख्छु र अनि देखाउँछु, अनि अर्को दिनुपर्छ।
यो त 5 किलो होला।
त्यही ठुलो भनेको। हामी चाहिँ यहाँ आएर खरबुजा अनि तरकारी खाने खुर्सानी लिएर अब चाहिँ फर्किन लागेका छौँ है। यस्तो खरबुजा त टिपेर निस्किसकेछ यो खरबुजाको। के लगाएर चाहिँ त्यसको मुनि केही छैन, खाली रहेछ। यसरी विदेशी नागरिक नेपालमा आएर कृषि खेती गर्दै यो टन्नै खरबुजा टिपिसकेको अवस्था सानो रहेछ। यसरी हामीलाई खरबुजा लिएर बाटोसम्म पुर्याउन जानलाई।
निस्किँदैछौँ हामी अब।
मन पऱ्यो अनि घरमा त जाने।
ए यो मर्मत
त्यो मिसाइल टिपेको भयो, के भयो त्यो जाजरकोटको भुइँचालोको दिनमा यहाँ पातलो चिराइ भएको 4-5 दिन अगाडि नि त्यो
माछा छ त।
थोरै छ सानो
थोरै छ, थोरै। अब यसरी लिएर यसरी उसले बोकेर जाँदैछ हाम्रो बाटोसम्म छोड्नको लागि है। अब यहाँबाट यसरी निक्लिँदैछौँ हामी चाहिँ।
तपाईँको 1100 किलो आएको। त्यो वर्ष 100 किलो
अघिल्लो वर्ष 1100 किलो, अहिले छैन धेरै।
छैन धेरै।
खुर्सानी त छ नि टन्नै फेरि।
तर असार महिनाबाट आधा मुरिया गर्ने अहिलेसम्म यति राम्रो लामो पाउँछ। 10 दिनपछि सानो मात्रै आउँछ अरे, अनि अहिले सस्तो दिनेपछि
ल त्यसो भने हामी जान्छ है त। ल
ए स्विजरल्यान्ड नफर्किने?
यहाँ रमाइलो छ।
किन नफर्किने त नि?
यहाँ धेरै खुसी लाग्यो, गाई पाल्छु, हावा पनि राम्रो छ।
कति वर्ष भयो?
39।
39।
यहाँको
अनि यहाँ आएको कति वर्ष भयो?
11 वर्ष,
11 वर्ष भयो।
28 वर्ष थियो अहिले।
28 वर्ष भयो। काठमाडौँ पनि आएर बस्यो, एक वर्ष बस्यो।
एक वर्ष बस्यो।
अनि काठमाडौँबाट यहाँ आउन कसले आउन भन्यो त? कसरी आइपुग्यो यहाँ?
काठमाडौँको कोठाको छिमेकी यहाँको मान्छे हो।
यहाँको मान्छे। अनि त्यसको सिलसिलामा यहाँ आइपुग्यो। अनि यहाँ आइपुगेर यो ठाउँ कसरी, त्यो जोसँग बिहा गरेर उसैको जग्गा हो यो?
होइन,
त्यो आफ्नै हो?
उसको नाममा पास गरेको।
उसको नाममा पास गरेको। किनेको हो? कतिमा किनेको?
किनेको 1.5 लाख रोपनी,
1.5 लाख रुपियाँ। कति छ?
5.5 रोपनी,
5.5 रुपियाँ छ। अनि त्यो 1.5 लाख रोपनी 5.5 रोपनी भनेपछि 7.5 लाख पैसा आफूसँग थियो कि कमाएको हो कि काठमाडौँबाट ल्यायो कि?
7.5 लाख जम्मा। आफै थियो। होइन, नेपाल आएको बेलामा मसँग धेरै पैसा थियो। विदेशमा 7 वर्ष काम गरेको फ्याक्टरीमा।
अनि स्विजरल्यान्ड त्यति राम्रो देश, नेपालभन्दा पनि राम्रो छ, अनि फेरि त्योभन्दा यो राम्रो।
हो।
यस।
यहाँ गाउँमा कति रमाइलो आनन्द।
अनि आनन्द। अनि त्यसपछि
सहरमा बस्ने मन पर्दैन।
अनि स्विजरल्यान्डमा अरू घर परिवार, बच्चा बच्ची, आमा छ?
आमा बुवा बहिनी भाइ।
अनि श्रीमती, वाइफ उहाँ छ कि छैन?
यहाँ छैन छैन।
छैन।
यहाँको वाइफ कति माया गर्छु।
अनि काठमाडौँमा नि वाइफ छ?
किन यस्तै क्वेसन सोध्ने?
क्वेसन त सोध्न पायो नि त,
के को क्वेसन हो?
सोध्न त पायो नि, छैन भन्न सक्यो नि त, सक्यो नि त, क्वेसन त सोध्न पायो नि त। छैन भनेपछि त सकियो। भनेपछि यहाँको वाइफ,
यहाँ बिहे गरेको दक्षिण कालीको मन्दिरमा।
अनि एउटा बच्चा छ। कति वर्ष भयो छोरी?
10-11 वर्ष।
10-11। अब अर्को बच्चा पाउने हो कि होइन?
आउँदैछ।
आउँदैछ। गुड, thank you. ल राम्रो गर्नुहोस्, खानुहोस्, एकदम हावापानी राम्रो छ यो नेपालको। धेरै क्वेसन गर्यो भनेर नरिसाउनुहोस्, क्वेसन गर्नेले धेरै गर्न सक्छ होइन, त्यो अनुसारको रिप्लाई दिने हो। गाई पाल्नुहोस्, स्वस्थ रहनुहोस्, यसरी नै तरकारी फलफुल बेचेर आफ्नो चाहिँ शरीर पनि स्वस्थ राख्नुहोस्, अरूलाई पनि अर्ग्यानिक तरकारी दिएर स्वस्थ रहन सुझाव सल्लाह दिनुहोस् र धेरै वर्ष बाँच्नुहोस्। राम्रो कामना। Thank you.
ल हामी चाहिँ खरबुजा लिएर फर्किसकेका छौँ है। यहाँ बोरामा खरबुजा अनि तरकारीको लागि तरकारी खाने खुर्सानी लिएर फर्किसकेका छौँ। उता निर्मल सर चाहिँ उता बाइकमा आउँदै हुनुहुन्छ, म यताबाट हिँडेर बोकेर आएको है। बाटो अलि अप्ठ्यारो रहेछ त्यसैले। ल आजलाई यति नै। हामीले पुरै तपाईँहरूलाई किन नदेखाएको भने पहिला पनि भिडियो बनाइसकेको छु नि त मैले है, त्यहाँको जम्मै देखाएको छु तपाईँहरूलाई। आज नयाँ खरबुजा लिन गएको, त्यही भएर थोरै मात्रै देखाएँ। ल गरे के हुँदैन है, नेपालमै यसरी हामी चाहिँ अन्त विदेश जाने किनेर खाने सोच गर्छौँ है। एउटा शुर्जलेण्डको नागरिक नेपालमा आएर यसरी तरकारी खेती गरेर मनाङ्गी आम्दानी गर्दै एउटा यस्तो कुनामा आएर बसेर पनि जीवन आफ्नो निर्वाह गरिरहेको छ। र उसलाई शुर्जलेण्डभन्दा यहाँ नेपाल मन पऱ्यो अरे कि, गाउँहरू यहीँ मनपर्छ उसलाई, यहीँ टेक शुर्जलेण्ड जान नचाहने अरे कि, यहीँ रमाइलो भन्दै थियो होइन। ल हस् त, आजलाई यति नै। र अहिलेसम्म जतिले पनि हेर्नुभयो सबैलाई धन्यवाद। र लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई बिदा चाहन्छु। हस् त, नमस्कार।